That's again like history break हो। फेरि हाम्रो अहिले अलरेडी 69जना भइसक्यो, स्टिल हाम्रो चारजना भित्र छ। अनि I recommend like 73, 73, 73जना। We hit the ball already अनि we are all the टपमा छौँ। अनि हाम्रो जुन किसिमले चाहिँ म अरू कुनै पनि ट्रेनिङ सेन्टरलाई एबिसी म भन्न चाहन्न, सबै राम्रो नै छ। तर जुन किसिमले हामीले अगाडि बढेको छौँ, प्यारेन्ट्सलाई हामी मोर फोकस गर्छौँ, प्यारेन्ट्स ह्याप्पी हुनुपर्छ। अनि बच्चाहरूलाई हामी त्यही अनुसार बच्चाहरूको इमोसनल क्याप्चर गर्छौँ। हामीले चाहिँ प्यारेन्ट्सले पैसा तिरेपछि चाहिँ तिमीहरूले गर्नैपर्छ, एक पैसाको पनि तिमीहरूले चाहिँ गर्नैपर्छ काम भनेर चाहिँ उनीहरूलाई हामी मोटिभेसन गराउँछौँ। कति बच्चाहरू अलिकति ग्रोड अप, अलिकति कोही लोकल दादाहरू आउँछ भाइहरू, कोही अलिअलि खाने पनि आउँछ 20%, तर उनीहरूले चाहिँ डोजहरू कम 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 हुँदै जान्छ। कोही लागेर गएको छ, कोही एकदम राम्रो भाइ, सक्षम भाइ भएर चाहिँ घर पुगेको छ। घरमा गएर मजाले आमा बाउले पकाएर पनि दिएको रहेछ भाइहरूले। अनि प्यारेन्ट्सले यहाँ फोन गरिरहेको छ, छोराले जिन्दगीमा पकाएर नखुवाएको, घरमा गएर ठक्क पकाएर आमाले दिँदाखेरि बाउ बेहोस भइसकेको छ। एटलिस्ट छोराले केही चिज सिकेर आयो, आफ्नो हेल्थ एटलिस्ट बिहान उठेर केही शारीरिक सुगठन अलिकति हेल्थ कन्सियस भएर गएकोले गर्दा चाहिँ बाउलाई एकदम खुसी भएर फोन गर्नुभएको थियो। हामी कति दिनु सरलाई फोन गर्नुहुन्छ, कति हिरा सरलाई मलाई पर्सनली फोन गर्नुहुन्छ। ओके, यतिमा सरहरूको केही गल्ती हाम्रो सरहरूको प्लिज दाइ सिनियर, म सिनियर दाइ सरहरू
म त केही पनि छैन हजुर, म एकदम खुसी छु।
होइन भन्नुपर्छ भन्ने छैन, यो त के टुटी फ्रुटी थोकी सर तपाईँहरूले। We are coming very soon.
म यहाँ ल्याउनु भयो हाम्रो राजेश सरले। अब यो सम्बोधन अरू कुरा केही नगरौँ, एकदम अनौपचारिक कार्यक्रम कुरा गर्नु। यो संयोगले भनौँ मसँग उहाँहरूको टिम परिचय हुन आयो। मेरो पनि त व्यावसायिक कामले गर्दाखेरि म कानुन व्यवसाय गर्छु, पोखरा मुस्ताङ चोकमा मेरो अफिस छ। उहाँहरू सुरुमै आउनुभयो, यो प्याराग्लाइडिङको कुरामा टच भयो। त्यसपछि हामी सजिलो एउटा पारिवारिक सम्बन्धमा हामी छौँ। अनि यो फिटनेस ट्रेनिङ सेन्टर खोल्ने भनेर विशेष गरी वाइबी सर आउनुभयो अनि उहाँ आउनुभयो, अनि पाँचजना साथीहरू आउनुभयो। आएपछि अनि त्यसको कानुनी रूपमा मैले नै गरेँ। अब कम्पनी दर्तादेखि लिएर अरू निजी कुराहरू मैले एउटा सल्लाह दिएँ र एज अ लिगल एडभाइजरको रूपमा म छु। र यो मलाई अत्यन्तै खुसी लागेको कुरा के छ भने उहाँहरूको इनर्जी, मैले मेरो छोरा उसलाई पनि मैले कुरा गर्छु कि कहिलेकाहीँ वाइबीहरू राजेशहरूको इनर्जी देखेर मैले इन्सपायर गरेको। म घरमा कुरा गर्दा किचन मिटिङ हुन्छ नि, किचन क्याबिनेटमा पनि मैले कुरा गरेँ। उहाँहरूको अत्यन्तै मैले अहिलेसम्म कति कन्सल्टेन्ट गरेको छु। मैले काठमाडौँमा बसेर प्र्याक्टिस गर्दाखेरि पनि मैले गरेँ, पोखरामा पनि मैले थुप्रै कम्पनीहरूमा काम गरेको छु। वित्तीय संस्था ब्याङ्कहरू भए, ठुल्ठुला कर्पोरेट हाउसहरू भए, त्यहाँ म लिगल एडभाइजरको रूपमा हुन्छु। प्रायः म यस्तो कार्यक्रममा जान्छु, भेट्छु, मागेको सल्लाह दिन्छु, नमाग्दाखेरि पनि केही कुराहरू मैले भन्नै पर्ने कुराहरू मैले उहाँहरूलाई भन्छु। विशेष गरी लेक साइडतिरको होटेलहरू, प्याराग्लाइडिङ विभिन्न छन् यहाँ पोखरामा, काठमाडौँमा पनि। अब नेपाली विदेशी सबैलाई मैले गर्छु। त्यसमा पनि एउटा यस्तो टिम म एउटा आफ्नै परिवारको जसरी लिएको छु कि यहाँहरूको यो गोर्खा एजुकेसन सेन्टरलाई, ट्रेनिङ सेन्टरलाई उहाँहरूले गरेको कामले गर्दाखेरि म एकदमै खुसी भएको छु। जो कुरा मैले आफू मात्र सीमित नराखेर मैले साथीहरूलाई पनि सेयर गर्छु र त्यस्तो हुनुपर्छ भनेर एउटा उदाहरणको रूपमा दिएको छु। यस्तै ट्रेनिङ सेन्टर छ, अरू पनि चारवटा ट्रेनिङ सेन्टरको मैले काम गरेँ। As a continue legal adviser त म छैन, तर उनीहरूको काम गरेँ। अरू ट्रेनिङ सेन्टरले के गर्छ भने अब देखिएको कुरा उहाँहरूको र अरूको धेरै फरक छ। अरू ट्रेनिङ सेन्टरले विभिन्न किसिमले गर्दाखेरि त्यो पास भएर जाने जुन भर्ती हुन सफल भएकासँग विभिन्न आइडियाले निकालेर पैसा निकाल्न माग्छ। यो धुर्को सत्य हो, देखिएको कुरा हो, सबैलाई थाहा भएको कुरा हो, जसले अलिकति इन्ट्रेस्ट राख्छ थाहा भएको कुरा हो धेरै जसोले। र केही न केही बहानामा घरमा गएर मैले भन्छु नि करे के गर्ने कसो गरे तिम्रो छोरा योग्य थिएन गराएँ भनेर उसले 5, 10, 15, 20, 25, 30 कति लाख हुन्छ। तर यो मात्रै एउटा ट्रेनिङ सेन्टर हो कि एउटा जति लिन्छ फी मात्रै आफूले सिकाएको फी लिएर उसलाई लाहुरे बनाउन सक्छ। एक किसिमको कुनै एउटा दिशाभ्रम भएर बाहिर गएका, अघि यहाँ कुरा अलिकति उठ्यो नि, खान्थे भन्ने कुरा, खाने भन्नाले त हामी यो भाषामा ठ्याक्क बुझ्छौँ नि, एडिक्सनमा बिग्रिसकेका, बिग्रिन लागेका युवाहरूलाई पनि उहाँहरूले अघि पनि भन्नुभयो नि, चुस्त दुरुस्त बनाएर घरमा खाना पकाएर बाबुआमालाई खुवाउनेसम्म बनाइसक्नु भएको छ। यो उहाँहरूको लगाव हो। उहाँहरूले बाहिर 15-20 वर्षदेखि गरेको काम, आफ्नो मेहनत, त्यहाँबाट विदेशमा विशेष गरी ब्रिटिसमा सिकेर आएको कुरालाई यहाँ एप्लाई गर्नुभएको छ। र पोखरामा मात्र नभइकन नेपालमा नै अहिले 2 वर्ष 3 वर्षको पिरियडमा पनि एउटा टप हुन सकेको छ। लगभग यो क्षेत्रमा गण्डकी प्रदेशमा हेर्ने भने त सबै अरू ट्रेनिङ सेन्टर लगभग 20 वटा भन्दा बढी छ, 20-25 वटा ट्रेनिङ सेन्टर छ। यति सबै एकातिर राख्ने र हाम्रो गोर्खा एजुकेसन एकातिर राख्ने भने पनि यो यति धेरै ढल्किन्छ, धेरै नै यता छ। त्यसले गर्दाखेरि म अत्यन्त उत्साही भएको छु। उहाँहरूको टिममा म पनि एउटा रहन सदस्य बस्न पाउँदाखेरि म आफूलाई पनि गौरवान्वित ठानेको छु र यहाँहरू तपाईँहरूसित पनि परिचय हुन पायो। र यो जुन गोर्खा एजुकेसन ट्रेनिङ सेन्टरको लगाव छ, त्यो लगाव अझै निरन्तर रूपमा जानेछ र नेपालमा नै एउटा सरकारले नै नजर लगाउने खालको नमुना काम गर्न अझै सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु र उहाँहरूलाई मेरो शुभकामना दिन्छु। धन्यवाद।